छैन, बाख्रा पनि छैन।
अबको राजनीति र देशको बागडोर युवा पुस्ताको हातमा हुनुपर्छ अनि मात्रै देश बन्छ भनेर लागेका गगन थापाले रवि लामिछाने गृहमन्त्री भएपछि भने यो कुरा बिर्से जस्तै छ।
एकपल्ट हुल्या छ, फोटोसोटो खिचेपछि फिर्ता लगेछ। यहाँ खसीको मासु पसल खोले होइन, अर्को ठाउँ खोल्यो भनेर आउँछन्। कहाँनिर पसल चाहिँ छैन, छँदै छैन।
उनले रवि लामिछानेलाई पतन गराउने र गृहमन्त्रीबाट हटाउनका लागि अनेक उपद्रव गर्न थालेका छन्। यतिसम्म कि देशको गृहमन्त्री जस्तो मान्छेले मलाई संसदमा बोल्न दिनुहोस्, म बोल्छु भन्दा समेत बोल्न नदिने स्थिति सिर्जना गराएका छन् गगन थापा र नेपाली काङ्ग्रेसका नेताहरूले संसदमा, जुन आफैमा एउटा लज्जास्पद विषय देखिन्छ। रवि लामिछाने सहकारीका दोषी हुन्, उनको छानबिन हुनुपर्छ र उनलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भनेर गगन थापा र काङ्ग्रेसका सबै नेताहरू मरिहत्ते गरेर लागेका छन्। हो, रवि लामिछाने यदि दोषी हुन् भने उनलाई कारबाही हुनैपर्छ, तर यो होइन कि देशको गृहमन्त्री जस्तो मान्छेले संसदमा म बोल्न पाऊँ भनेर हात जोड्दा पनि बोल्न नपाउने। यदि यस्तै हो भने नेपालमा कहाँ छ गणतन्त्र भनेर खोज्नुपर्ने हुन्छ। अनि अर्को कुरा छ नि, आफ्नो जिउको के नदेख्ने अर्काको जिउको के देख्ने भने जस्तै भएको छ गगन थापाको सन्दर्भमा भने। नपत्याए हेर्नुहोस् यो केशव स्थापितको इन्टरभ्यू।
गगन सिंह पहिला पनि भने, उहाँले एक भाइ चाहिँ बाख्रा पालन भन्नुभयो, भने हो नि। म त्यो ठाउँमा हेर्न गएँ उहाँको बाख्रा पालन, खोर पनि छैन, बाख्रा पनि छैन। एकपल्ट हुल्या छ, फोटोसोटो खिचेपछि फिर्ता लगेछ। यहाँ खसीको मासु पसल खोले होइन, अर्को ठाउँ खोल्यो भनेर आउँछन्। कहाँनिर पसल चाहिँ छैन, छँदै छैन।
गृहमन्त्री रवि लामिछानेलाई कसरी पतन गराउने र यो सरकार ढलाउने भनेर लाग्नुभन्दा आफ्ना यस्ता हिसाब किताबहरू छर्लङ्ग पारिदिए त जनताहरूले आगामी दिनमा अझै विश्वास गर्थे होला नि गगन थापालाई।
अनि सरकारी कोषबाट कृषि अनुदान लगेको कहाँनिर गयो भने मेरो प्रश्न यति मात्र हो क्या। हिसाब बुझाउनु पर्दैन जनतामा, पारदर्शी भन्ने, ठुल्ठुला कुरा गर्ने, विज्ञानका कुरा गर्ने, राष्ट्र निर्माणका कुरा गर्ने, अनि त्यो खसी कहाँ गयो भनेको मैले उहाँको पछाडि हिँड्ने मान्छेले त्यही खसीको मासु खाएर हिँड्या हो कि?
भनिदिनु पर्यो र छर्लङ्ग पारिदिनु पर्यो गगन थापाले आफ्ना यी विगतका हिसाब किताबहरू पनि। खसी कहाँ गए, मासु कहाँ गए, अनि मात्रै रवि लामिछानेको विरोध गरेको सुहाउँछ होला।
तर प्रमाणित खसी त चाहियो नि मलाई, खसीको मासु पसल त चाहियो, खोर त चाहियो नि।
त्यसैले अरूका हिसाब किताबका पछाडि लाग्नु र संसदमा भाँड भैलो मच्याउनु भन्दा आफ्ना हिसाब किताबहरू छर्लङ्ग पारेर देश विकास कसरी गर्न सकिन्छ भनेर लागेको भए हुन्थ्यो होला।
उहाँले कृषि अनुदान लिएको रकम त चाहिँ सार्वजनिक रूपमा भनिदिनु परेन, भन्नु पऱ्यो नि बाबा। जनताबाट लिएको उठाएको पैसा लिएपछि उहाँको व्यक्ति हो कि कम्पनी हो कि त्यसले चाहिँ पारदर्शी हिसाब दिनु पर्दैन? उहाँले जम्मैको हिसाब माग्छ है, गगनजीले सबैको हिसाब माग्छ। तपाईँले यसो यसो गर्नुभएको जनताले हिसाब देऊ भन्दाखेरि आफ्नो हिसाब बुझाउनु पर्दैन? मैले उहाँलाई अरू।